म आज तपाईँहरूसँग केही कुरा राख्नु मन लाग्यो होइन, केही कुरा सोध्नु मन लाग्यो। त्यही भएर म आज यसरी तपाईँहरूसँग बोलेर भिडियो बनाउँदैछु म होइन। धेरै मैले खानेकुराको मात्रै भिडियो बनाउँथेँ, छोरालाई देखाउँथेँ, तर म आज आफै तपाईँहरूको अगाडि आएर यो बोल्दैछु होइन। मलाई एउटा कुरा जान्नु थियो, यो नुवाकोटको थानसिङ 5 वडा नम्बर होइन, त्यो कार्यालय वडा कार्यालयदेखि माथि डाँडामा एकदम माथि टुप्पामा होइन, एकदम माथि टुप्पामा भिरपाखो जग्गा रोपनीको कति छ भन्ने कुरा मलाई बुझ्नु मन लाग्यो। त्यो वडा नम्बर 5मा माथि वडा कार्यालयदेखि माथिको डाँडामा होइन जग्गा रोपनीको कति छ भन्ने कुरा भनिदिनु होला, कति छ होइन। किनकि म मेरो बुढाको साथीले 45 लाख रुपियाँ खाइदिएको छ होइन। भैँसेपाटीको जग्गा दिन्छु भन्यो, अनि उसको छोरा आर्मीमा नाम निकाल्यो होइन, जागिर खानलाई 20 लाख घुस दिनुपर्छ, 5 तोला सुन दिएर मिलाएको, पैसा दिनु न 5 लाख रुपियाँ भनेर मैले 100को 50को गरेर भए पनि मैले 5 लाख रुपियाँ दिएँ होइन। छोरी अमेरिका पठाउनु पर्यो भन्यो, पैसा दिएँ। छोरीको अमेरिकामा एक्सिडेन्ट भयो भन्यो, पैसा पठाउनु पर्यो भने दिएँ। अनि गर्दा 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 लास्टमा मैले अब मलाई पैसा फिर्ता दिनु भन्दाखेरि उसले के भन्यो भने भैँसेपाटीको 3 आना जग्गा दिन्छु 45 लाखमा भन्न थाल्यो होइन। पछि फेरि उसले मलाई अब 10 लाख रुपियाँ दिनु भनेर लियो होइन। त्यही 10 लाख रुपियाँ लिएर नुवाकोटमा जग्गा किनेको रहेछ होइन। नुवाकोट थानसिङ 5 वडा नम्बरमा माथि वडा कार्यालयभन्दा धेरै माथि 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 जग्गा किनेको रहेछ उसले। त्यो मैले दिएको 10 लाखले त्यहाँनिर 9,50,000मा 5 रोपनी चान्चुन जग्गा किनेको रहेछ उसले होइन। अहिले मैले अब पैसा दिएँ भन्दा नदिएको कारणले मैले मुद्दा हालेँ उसलाई, मुद्दा पनि जितेँ म होइन। यो जिल्ला अदालतबाट जितेँ म होइन, ललितपुर जिल्ला अदालतबाट जितेँ, त्यहाँबाट उच्चमा गयो त्यो। जिल्ला अदालतबाट जित्दा पनि फैसला भएको दिनमा मैले भेटेर तपाईँले के गरेको यस्तो भन्दाखेरि उसले के भन्यो भने, होइन भाउजू म यस्तो यस्तो बिमारी भएर यस्तो यस्तो भएको, म तपाईँलाई जग्गा दिन्छु, नपुगेको पैसा दिन्छु, नुवाकोटमा जग्गा हेर्न जाउँ भनेर मलाई फैसला भएको। त्यस्तै 10-15 दिनभित्र मैले जग्गा देखाउनु पनि लग्यो नुवाकोटमा, माथि रहेछ है, थानसिङ 5 वडा कार्यालयको माथि रहेछ। अनि जग्गा त्यहाँ उसले जम्मा 9,50,000मा 5 रोपनी चान्चुन किनेको, त्यो किनेको जम्मा 4-5 वर्ष भयो होला। अहिले आएर त्यसले मलाई के भन्यो, त्यतिखेर जग्गा दिन्छु भनेर लग्यो। पछि फेरि आइसकेपछि उसलाई को कसले ए मिल्नु पर्दैन यताउति भनेर भनेर त्यसले हाम्रो फोन सोन उठाउनु छोड्यो, फेरि भएन। अनि त्यहाँबाट अब ठिकै छ नि त, कानुन अनुसार जाने भन्यो, कानुन अनुसार गयौँ होइन, गयो। अनि अब मैले चाहिँ ललित त्यहाँ नुवाकोटको जग्गा चाहिँ सुरुमै रोका राखेको भएर चाहिँ मलाई चाहिँ त्यहीँ पठाउनु भयो नुवाकोटमा होइन। यहाँ जिल्ला अदालतबाट मलाई नुवाकोट पठाउनु भयो। अब त्यहाँ मैले कार्यान्वयनको लागि जाँदाखेरि चाहिँ मलाई के भयो भनेदेखि चाहिँ त्यहाँबाट त्यो 2 लाख 3 लाख पनि नजाने जग्गालाई 9 लाख रुपियाँ मूल्याङ्कन निकालिदियो मलाई है। त्यो मुचुल्का उठाउनु पठाउँदो रहेछ दोहोर तान्ने बेलामा। दोहोर तान्ने बेलामा जाँदाखेरि मलाई छोरा चाहिँले एकदम चाल खेल्यो, रुयो, यताउति गऱ्यो होइन, गरेर मलाई खाली ठाउँमा सही गरायो। एकजनालाई बढी बढी पैसा भन्नु लाग्यो होइन, एकजनालाई बढी पैसा भन्नु लाग्यो, 11-12 लाख रोपनीको जान्छ भन्नु लाग्यो। त्यो केही कामको छैन त्यो जग्गा, र पनि म झगडा गरेँ त्यहाँ, कति झगडा गरेँ, कति उयो गरेँ होइन। त्यहाँबाट अनि त्यहाँ उसको के अरे अदालतको मान्छेहरू जानुभएको थियो, उहाँहरूले पनि के भन्नुभयो भने उनीहरूले जति भने केही फरक पर्दैन, पञ्चीकृत मूल्याङ्कनमा सरकारी रेटभन्दा अलिकति बढी निकाल्छ, केही फरक पर्दैन भन्नुभयो। ल नि त होला नि त भनेर मलाई थाहा थिएन होइन, म आएँ। अनि मलाई त्यहाँ खाली ठाउँमा राखेर सही पनि गरायो, एउटा मान्छे अर्को राख्छु भनेर होइन, सही गरायो। त्यहाँबाट हामी फेरि अदालत फर्क्यौँ। अदालतबाट सरहरूलाई हामीले लगेको थियो गाडीमा, त्यो पुऱ्याइदिन्छु भने होइन तपाईँहरू जानु, ए हजुर गइस्यो गइस्यो भनेर छोरा चाहिँ एकदम नाटक गरेर रोएर हजुर गइस्यो, अब म आइसकेँ होइन, अब म छु, अब केही त्यस्तो हुँदैन, सबै मिल्छ भनेर म त अब आफ्नो छोराछोरी सम्झेँ होइन। रुको धेरै माया पनि लाग्यो क्या मलाई, बिचरा बाउले छोरा गर्दा गर्दा कति छोराले दुःख पाएको भनेर सोचेर मैले आएँ। म बिच बाटोबाट 4 बजीसम्म हामी खाना खाएको थिएन होइन, म पनि सुगरको रोगी, एकदम रिङ्गट लागेको थियो। अनि आएँ हामी फर्केर होला नि त भनेर आएँ। भरे हुँदा त झन् त्यहाँ गएर त झन् उसले त्यो मान्छेलाई 12 लाख भन्नु लागेछ। अब त्यो 4-5 जाने जग्गालाई 12 लाख भन्नु लागेछ है। त्यही अनुसारको मूल्याङ्कन निकाल्दो रहेछ, निकाल्दा 9 लाख निकाल्यो, 9 लाख पनि नआउँदो रहेछ होइन।
त्यो 6-7 कति आउँदो रहेछ, तर 9 लाख निकाले। हामीले निवेदन दिएँ, चित्त बुझेन होइन, बदर भयो। बदर भएर फेरि निकाल्दाखेरि 7,80,000 निकालिदियो क्या होइन। अब त्यति जाँदै नजाने। अब त्यो बाटो होइन, अब त्यो दुईजनाको नाममा थियो है, दुईजनाको नाममा थियो, 11 रोपनी चान्चुन। अब त्यो दुईजनाको नाममा भएको जग्गा मुद्दा हालेर उनीहरूले पनि मुद्दा हालेर उनीहरूले पनि छुट्याएछ। अब छुट्याउँदाखेरि अब उसलाई बाटो भएको केटीलाई दिएर होइन, अब जुन मेरो पैसा खाइदिएको मान्छेले बाटो नभएको पऱ्यो कि होइन, त्यो केही नसोचिकन केही नसोचिकन अदालतले 7,50,80,000 मूल्याङ्कन तोकिदियो है। अब त्यो लिलामी निस्किन्छ अरे, त्यो लिलामी निस्केर लिलामीमा कसैले पनि सकारेन भनेदेखि त्यो मैले गर्नुपर्ने हुन्छ, सकार्नुपर्ने हुन्छ अरे होइन। अब म के गरौँ ल भन्नु, त्यहाँको म भन्छु त्यहाँको त्यति जाँदैन, त्यो जग्गा त्यस्तो छैन, त्यति राम्रो जग्गा छैन, त्यस्तो होइन भन्छु। तर सबैजनाले होइन, सबैले जग्गा देखेको जस्तो गरेर होइन जान्छ, 8-9 जान्छ, कसैले 10-11 जान्छ भन्छ कि। अब तपाईँहरू एकचोटि भनिदिनु, नुवाकोटको होला होइन यो भिडियो, अब थानसिङ 5को मान्छेहरूले हेर्नुभयो भने भनिदिनु होला त्यहाँ कति छ होइन, कमेन्ट गरिदिनु होला कति छ। कमसेकम तपाईँहरूको हेल्पबाट पनि मैले यो कमेन्टबाट पनि मैले बोल्नु सक्ने हुन्छ होइन, म अदालतमा म भन्नु सक्ने हुन्छ। उहाँको श्रीमानले चाहिँ बदर गरिदिनु भयो, बदर गरिदिनु भयो, यति यो एकदम धेरै भयो भने बदर गरिदिनु भयो। तर फेरि पनि अब फेरि मूल्याङ्कन निकालेको बढी नै निस्क्यो क्या। अब उहाँहरूले भन्नुहुन्छ त्यहाँको जग्गा भनेको यस्तो हो उस्तो हो, यति बढी आउँछ उस्तो आउँछ भन्नुभयो क्या। अब उहाँहरूले त जग्गा देखेको छैन त, जग्गा त मैले देखेको छु नि त होइन, जग्गा मैले देखेको छु। मैले कति भने भिड पाखो लाल पूर्जामा लेखेको छु क्या भिड पाखो भनेर, र पनि 7-8 लाख, 8 लाख, 9 लाख, 10 लाख जान्छ अरे भनेर 7,80,000 फेरि निकालिदिनु भयो है। अब म के गर्ने म होइन, मैले यहाँ एकदम ब्याज तिर्दा तिर्दा गाह्रो भइसक्यो होइन। मेरो दुइटै छोरीहरू विदेशमा छ, ऋण तिर्नुको लागि होइन कति दुःख गरेर खाडीमा गएर गएको छैन मेरो छोरीहरू। तर मैले जसको लागि पैसा दिएँ होइन, उसको छोरा आर्मी बन्ने भनेर, आर्मीमा जागिर खुवाउने भनेर मैले जसलाई पैसा दिएँ नि, उसको छोरा अहिले आर्मीमा कि क्याप्टेन कि के बनेको छ अरे मलाई थाहा छैन होइन। अहिले जहाँ जान्छौँ, जुन केसमा जान्छौँ, जहाँ जान्छौँ, ऊ पहिला सुरुमा पुगेर म क्याप्टेन भनेर उसले मलाई पावर लगाएर एकदम दबाइरहेको छ क्या। अब म के भनौँ ल भन्नु त, म कहाँ चाहिँ जाउँ यो न्याय खोज्नलाई, कहाँ जाउँ ल भन्नु त होइन। क्याप्टेन भन्दैमा उनीहरूको उयो हुने भन्ने छ भन्नु त। म एकदम सोच्नै नसक्ने भइसक्यो, म एकदम कस्तो अचम्म लागिरहेछ मलाई होइन। होइन ठिकै छ त, त्यहाँ जति चलन चल्ती छ, सरकारी रेट 5 लाख छ होइन, 5 लाख छ, ल ठिकै छ नि त, 5 लाखदेखि अलिअलि माथि राख्नु ठिकै छ नि त। कहाँ 5 लाख होइन, कहाँ 8 लाख भनौँ न, 20,000 त कम भयो 8 लाखले। अनि कहाँ जब 5 वर्षमा 5 लाख बढ्छ, 5 लाख पनि होइन 6 लाख बढ्छ रोपनीमा। त्यस्तो त मैले अहिलेसम्म सुनेको छुइनँ नि। त्यो पनि जग्गा कति नराम्रो छ कि, जग्गा कति नराम्रो छ कि, कस्तो ठाउँमा छ कि जग्गा। अब मैले के चाहिँ भन्ने, म कति भन्नु त्यो जग्गा त्यति जाने छैन भनेर भन्दा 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 थाकेँ कि म। अब एकचोटि तपाईँहरूले भनिदिनु, त्यो वडा कार्यालय, त्यो थानसिङ 5को वडा कार्यालयदेखि माथिको डाँडाको जग्गा चाहिँ कति जान्छ तपाईँहरूले एकचोटि मलाई भनिदिनु, प्लिज भनिदिनु, यति चाहिँ भनिदिनु कि मलाई होइन थाहा होस् क्या त्यहाँ माथिको जग्गाहरू कति कतिमा चल्छ रोपनीको भनेर। जहाँसम्म लाग्छ त्यहाँ छँदै छैन त्यो जग्गा होइन। फाँटमा भएको भए पनि हो भनौँ, एकदम भिड छ क्या, यस्तो यस्तो यस्तै खालको छ क्या, आधा माथि ठिकैको छ, आधा चाहिँ यस्तै छ क्या होइन, आधा पनि तल तलवाला छ। तर त्यो जग्गा त्यति जाँदै जाँदैन। यदि त्यो नै हो भने पनि 6-7सम्म ठिकै हो क्या, तर यस्तो भिरालो जग्गा छ त्यो चाहिँ कति जान्छ एकचोटि प्लिज तपाईँहरू सबैले भनिदिनु न त्यो एकचोटि। थानसिङ 5को मान्छेहरूले एकचोटि भनिदिनु न मलाई त्यो कति जान्छ, प्लिज प्लिज प्लिज। त्यहाँ जग्गा कति जान्छ एकचोटि भनिदिनु न प्लिज।